यहाँनिर इन्सर्जेन्सी ल्याउने कुरा गर्ने व्यक्तित्वहरू कोही पनि पोलिटिसियनहरू होस् या बुद्धिजीवीहरू नै होस्, यदि तपाईहरूले कसैले पनि नेसनल सेक्युरिटीलाई थ्रेट हुने काम गर्छ भनेदेखि, नेसनल सेक्युरिटीमा अलिकति पनि है तपाईँको धक्का हुने काम गर्छ, सोसियल मिडिया मार्फत गर्छ या कसैलाई चम्काएर यहाँनिर ल एन्ड अर्डर है तपाईँ खलबलाउने कोसिस गर्छ भने त्यस्तो व्यक्तित्वलाई हामी छोड्दैनौँ। त्यस्तो व्यक्तित्वलाई हामी चाहे आकाशमा लुकोस् कि पातालमा लुकोस्, त्यस्तोलाई हामी खोजेर निकाल्छौँ पक्का। ल, यदि स्कर्पियो एनको दाम चाहिँ 1 करोड 20 लाख छ भने म अहिले नै छोडिहाल्छु, म मुख्यमन्त्रीको पद छोडिहाल्छु। त त्यो कुरालाई भ्रममा गरेर जनतालाई भ्रममा पार्ने कोसिस नगर। यहाँको जनहितलाई मध्यनजर राखेर हामीले यो एउटा स्ल्याब बनाएको छौँ। तर अब जनतालाई भ्रममा पारेर एडिटिङ गरेर चाहिँ नदेखाउनु, एडिटिङ गरेर नदेखाउनु, सही कुरा गर्नु। यदि राजनीति गर्ने हो भने सही कुरा गर्नु, नढाँट्नु। बरु तिमीले मलाई गाली गर्छौ भने, गाली गर्छौ कसैले भने मलाई व्यक्तिगत गलत गाली, म मुख्यमन्त्री गाली गरेर के हुँदैन, तर मेरो परिवारलाई किन मुछ्ने, मेरो आफ्नो छोराछोरीलाई किन मुछ्ने, जो चाहिँ राजनीतिसँग संलग्न नै छैन? अरे राजनीति गर्छ भने अगाडि आएर गर, मैदानमा आएर गर, तर आफ्नो परिवारको सदस्यलाई अनि आफ्नो छोराछोरीलाई किन मुछ्छ भने मलाई आँट छ भने मुछ न। सिक्किम राज्य सरकार चाहिँ हामी कसैलाई कसैले पनि राष्ट्र सुरक्षामाथि खेलवाड गर्छ अनि कुनै पनि सोसियल मिडिया मार्फत हाम्रो सुरक्षालाई कहीँ पनि तलमाथि हुने काम गर्छ भने हामी त्यस्तोलाई छोड्दैनौँ। अनि अर्को कुरा, आज हेर्नुहोस्, सिक्किम भनेको एउटा संवेदनशील राज्य हो, यो सीमावर्ती राज्य हो। यो तपाईँको इन्टरनेसनल, तीनवटा इन्टरनेसनल बोर्डरले घेरेको राज्य हो। एउटा त चाइना छ, एउटा नेपाल छ, एउटा भुटान छ, अनि पश्चिम बङ्गाल त आफ्नै भयो, आफ्नै देश भयो, तपाईँको स्टेट बाउन्ड्री पनि पश्चिम बङ्गाल छ। अनि सिक्किम भनेको चाहिँ हाम्रो देशको लागि पनि सबैभन्दा संवेदनशील राज्य हो। केन्द्र सरकारको निम्ति पनि इम्पोर्टेन्ट स्टेट हो। कुनै पनि गतिविधि भयो भने सिक्किम सबैभन्दा अगाडि सजग हुनुपर्छ। हामी एकदम सजग भइहाल्नु, हामी भन्छौँ एकदम हामी एलर्ट भइहाल्नुपर्छ कुनै पनि कुरोसँग, किनभने हामी इन्टरनेसनल बोर्डरसँग जोडेको राज्य हो अरुणाचल प्रदेश अनि सिक्किम। यो कुरालाई ध्यानमा राख्नुपर्छ। तर सिक्किमको ल एन्ड अर्डरलाई कसैले पनि धमिलाउने कोसिस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँनिर कुनै पनि नराम्रो कुरा गरेर यहाँनिर इन्सर्जेन्सी ल्याउने कुरा गर्ने व्यक्तित्वहरू कोही पनि पोलिटिसियनहरू होस् या बुद्धिजीवीहरू नै होस्, यदि तपाईहरूले कसैले पनि नेसनल सेक्युरिटीलाई थ्रेट हुने काम गर्छ भनेदेखि, नेसनल सेक्युरिटीमा अलिकति पनि है तपाईँको धक्का हुने काम गर्छ, सोसियल मिडिया मार्फत गर्छ या कसैलाई चम्काएर यहाँनिर ल एन्ड अर्डर है तपाईँ खलबलाउने कोसिस गर्छ भने त्यस्तो व्यक्तित्वलाई हामी छोड्दैनौँ। त्यस्तो व्यक्तित्वलाई हामी चाहे आकाशमा लुकोस् कि पातालमा लुकोस्, त्यस्तोलाई हामी खोजेर निकाल्छौँ पक्का। यो चाहिँ नेसनल सेक्युरिटी, किनभनेदेखि हाम्रो राष्ट्रिय सुरक्षा वर्तमान सरकारको प्रायोरिटी हो। National security is our priority. हामी विकासभन्दा पनि अघि नेसनल सेक्युरिटीलाई मान्छौँ हामी, त्यही भएर हामी छोड्दैनौँ। ठिक छ, कसैले मलाई व्यक्तिगत रूपमा गाली गर्छ, गर, जति गाली गर, गर व्यक्तिगत रूपमा, केही मतलब छैन। तर नेसनल सेक्युरिटीको बारेमा यदि यहाँको ल एन्ड अर्डर खलबलाउने कोसिस गर्छ भने त्यस्तोलाई चाहिँ हामी छोड्दैन, चाहे कुनै पनि है ठाउँबाट होस्, जसरी होस्, हामी पक्रेर ल्याउँछौँ। त्यस्तोलाई त हामी माफ गर्दैनौँ। यो कुरा चाहिँ बुझेर जानुहोस्, किनभने सिक्किम भनेको एउटा पिसफुल स्टेट हो, शान्तिमय राज्य हो। तर विभिन्न कुराहरू गरेर है, विभिन्न है तपाईँको कुराहरूसँग जोडेर, नभएको कुराहरूलाई जोडेर, नचाहिँदो कुराहरूलाई जोडेर मान्छेलाई भ्रममा पार्ने कोसिस गर्नु चाहिँ हुँदैन। सही कुरा गर्नु हामी मान्छौँ, सही कुरा गरेर मान्छौँ। आज सिक्किमे जनतालाई थाहा छ, सबै सिक्किमे जनतालाई थाहा छ कि हामी सरकारमा 2019मा सरकारमा आउने बित्तिकै हामीले जति पनि पहिला चढ्ने, मुख्यमन्त्रीले चढ्ने प्राडो गाडी, प्राडो गाडी जसको किमत 80-90 लाख पर्थ्यो, त्यो गाडी हामीले सरेन्डर गर्यौँ। हामी चढ्दैनौँ भनेर हामीले अक्सन गर्यौँ। अनि फर्चुनर, मन्त्रीहरूले चढ्ने फर्चुनर पनि हामीले अक्सन गर्यौँ। या त अक्सन नगरेका गाडीहरू होम डिपार्टमेन्टमा प्रोटोकलमा राख्यौँ। र अहिले हामीले तपाईँको मुख्यमन्त्रीले चाहिँ के चढ्दैछ भने जनसाधारणलाई थाहा छ, हामीले स्कोर्पियो चढ्दैछौँ, स्कोर्पियो एन। अनि स्कोर्पियो एनको दाम हेर लो, यदि स्कोर्पियो एनको दाम चाहिँ 1 करोड, 1 करोड 20 लाख छ भने म अहिले नै म छोडिहाल्छु, म मुख्यमन्त्रीको पद छोडिहाल्छु। तर त्यो कुरालाई भ्रममा गरेर जनतालाई भ्रममा पार्ने कोसिस नगर कि यसो कागज देखाएर मुख्यमन्त्री चढ्ने गाडी चाहिँ 1 करोड 20 लाख हो, लो भन त। स्कोर्पियो एनको दाम चाहिँ कति हो, लो भन्नुहोस्। अनि आज हाम्रो मन्त्री साहबले स्कोर्पियो एन नै चढ्छ, उहाँहरूले सबै तपाईँको हाम्रो के अरे फर्चुनर उहाँहरूले तपाईँको होम डिपार्टमेन्टमा जिम्मा दिए, अक्सन पनि भयो। अनि उहाँहरूको अगाडि पछाडि भएका पाइलट पनि जिम्मा दियो उहाँहरूले। भनेपछि कति खर्च बाँच्यो हामीले। अनि आज गभर्मेन्ट अफिस अधिकारीको बिचमा पनि कुन अधिकारी कस्तो गाडी चढ्नु पाउने त्यो हामीले एउटा तय गरेका छौँ। कुन कुन स्तरको कर्मचारीले कुन गाडी चढ्नु पाउने। पहिला जस्तो जुनसुकैले जिप गाडी, जुनसुकैले फर्निचर, जुनसुकैले इनोभा चढ्नु पाउँदैन। हामीले यहाँको जनहितलाई मध्यनजर राखेर हामीले यो एउटा स्ल्याब बनाएको छौँ। तर अब जनतालाई भ्रममा पारेर एडिटिङ गरेर चाहिँ नदेखाउनु, एडिटिङ गरेर नदेखाउनु, सही कुरा गर्नु। यदि राजनीति गर्ने हो भने सही कुरा गर्नु, नढाँट्नु, नढाँट्नु जनतालाई, नढाँट्नु। किनभने अहिले त तपाईँको ढाँट्यो भने त देखिहाल्ने कुरा हो, यो कुरा हो। त्यसले गर्दा हामी सिक्किम राज्य सरकार चाहिँ हामी कसैलाई कसैले पनि राष्ट्र सुरक्षामाथि खेलवाड गर्छ अनि कुनै पनि सोसियल मिडिया मार्फत हाम्रो सुरक्षालाई कहीँ पनि तलमाथि हुने काम गर्छ भने हामी त्यस्तोलाई छोड्दैनौँ। बरु तिमीले मलाई गाली गर्छौ भने, गाली गर्छौ कसैले भने मलाई व्यक्तिगत गलत गाली, म मुख्यमन्त्री गाली गरेर के हुँदैन, तर मेरो परिवारलाई किन मुछ्ने, मेरो आफ्नो छोराछोरीलाई किन मुछ्ने, जो चाहिँ राजनीतिसँग संलग्न नै छैन। अरे राजनीति गर्छ भने अगाडि आएर गर, मैदानमा आएर गर, तर आफ्नो परिवारको सदस्यलाई अनि आफ्नो छोराछोरीलाई के मुछ्छ भने मलाई आँट छ भने मुछ न, आँट छ भने मलाई मुछ, मलाई गाली गर। जति गाली गर्छ म त्यति नै उत्साहित बन्छु। किनभने जति नै गाली गरे म उत्साहित बन्छु। म गाली गर्दाखेरि म डेस्परेट हुने मान्छे होइन, झन् बेसी काम गर्छु। त्यो कुरा। तर नेसनल सेक्युरिटी, हाम्रो राज्यको सुरक्षाको खलबली गराउने काम चाहिँ कसैले पनि गर्नु हुँदैन। यो हाम्रो नागरिकको जिम्मा पनि हो, हामी सबैको जिम्मेवारी पनि हो। हामीले देशलाई जहिले पनि सुरक्षित राख्नुपर्छ भन्ने म कुरा राख्न चाहन्छु।